दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। हिजो प्रत्यारोपण गरिएको मृगौलाले राम्रोसँग काम गर्न थालेपछि प्रधानमन्त्री ओलीको स्वास्थ्यमा पनि सुधार भइरहेको छ। उहाँलाई आजबाट तरल खानेकुरा दिइएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओली अहिले सामान्य बोलचाल गर्न सक्ने अवस्थामा भए पनि दुखाइ कम गर्ने औषधि दिएकाले भेटघाट गर्न रोक लगाइएको छ।
उहाँको स्वास्थ्यमा क्रमशः सुधार आउँदै गएको छ।
जस्तो अहिले दोस्रो पटकको प्रत्यारोपणमा चाहिँ हैन कतिको जोखिम हुन्छ या कस्तो छ उहाँको अलिकता जुन कतिको जोखिम भयो, कसरी सफल भयो त्यो पनि बताइदिनु।
अब जोखिम चाहिँ उहाँको मेन अपरेसनको जोखिम भन्दा पनि अपरेसन त मोरलेस पहिलो दोस्रो तेस्रोको मोरलेस उस्तै नै हुन्छ, अलिकति जटिल होला। तर अहिले यो चाहिँ अब पहिला एउटा साइडमा थियो भने अहिले अर्को साइडमा हामीले मृगौला राखिएको छ। मेन दोस्रो प्रत्यारोपणमा जोखिम भनेको इम्युनोलोजिकल जोखिम र मेडिकल जोखिम हुन्छ। इम्युनोलोजिकल भन्नाले अब पहिलादेखि नै बनेका एन्टिबडीहरूले रिजेक्ट गर्न सक्ने सम्भावनाहरू र इन्फेक्सनको सम्भावनाहरू, तर हामीले त्यसलाई एकदमै न्यून, एकदमै हामीले यो महिनौँ लगाएर उहाँको वर्कअप गरेका छौँ।
रक्तचाप सहित ओलीका सबै सूचकाङ्क राम्रो स्थितिमा भएको बताइएको छ। तर ओलीलाई अझै केही दिन सीसीयूमै राखेर उपचार गरिनेछ।